देशभर कोरोना उपचारको लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री सहायता गर्दै आएका हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र शाहीलाई केही दिन अगाडि नवलपरासी सुनौलमा पनि अवरोध गरेको थियो। अन्तत सुर्खेत कहरे खोलामा गएराती साङ्घातिक आक्रमण गरे। यो घटनामा अभियानकर्ताहरूमाथि भएको आक्रमण, प्रतिक्रिया तथा विश्लेषणको विषयमा हाम्रो नेपाल हामी नेपालीका केन्द्रीय सदस्य शेरबहादुर खाँडसँग गरेको कुराकानी हामी जोड्दैछौँ।
त्यो किन्दाखेरि 5-6 हजार।
मार्नुहुन्छ? हामीले त दुःख गरेर आएको मजाकमा ठान्नुहुन्छ? के गर्नु खोज्नु भयो?
के भयो?
चाहिन्छ चाहिँदैन मात्रै एकदम भन्नु। मैले तपाईँलाई हुँदैन भनिसकेँ नि, मलाई माग चाहियो चाहियो, हुँदैन भने प्याक गरै गर्नु हो, भन्नु न।
होइन, यसो गरौँ न, तपाईँलाई आवश्यक छैन भने यो सामान एउटा पनि हामी दिँदैनौँ।
हामी लिइरहन्छौँ,
मेयर होइन, यहाँको 10जना सिटी आए पनि हामी दिँदैनौँ।
बाजे आएर बोलायो भने दिँदैन।
म ज्ञानेन्द्र शाही हो, चिन्नुभयो? कुकुरको जसरी हिँडेर हामी खटेर काम गरिराखेका छौँ मुलुकको लागि, राज्यको लागि, देशका लागि।
तपाईँ भन्नु न, चिठी लेख्दैछ फेरि। कति बेला लाग्छ, कति बेला लाग्छ? हामी राति
दूरी काम गर्नु तपाईँहरू, दूरी काम गर्नु न।
तपाईँ होइन, यहाँ तपाईँहरूले यो काम गर्नुहुन्छ, गर्नुहोस्, गर्नुहुन्न हामी दिँदैनौँ सामान।
किन नदिनु तपाईँले? तपाईँले म्यानेज गर्नु, अलिकति दूरी काम गराउनु न।
मेयर आए पनि दिँदैनौँ हामी। ए बाबा, आवश्यकता भएको छ, मान्छे मर्न लागिसक्यो भनेर पो दिने हो त। यो अक्सोमिटर नेपाल सरकारले दिन सकेको छैन।
आउनु तपाईँ आउनु।
ए राजा सर भनेर
अरबौँको बजेट छ, खुम्च्याउँछ, करप्सन गर्छ।
दूरी मेन्टेनेन्स गरेर
तपाईँले यहाँ स्वास्थ्य उपचार यहाँ जिल्लामा बजेट कति छ म निकालिदिउँ तपाईँको स्वास्थ्य बजेट?
अहिले काटेर
खै अक्सिजन किने मेसिन, आज जनता मरिराखेको छ। एउटा सामान्य काम गर्न सकिँदैन हजुरहरूलाई। कतिखेर कति लाग्छ लेख्नलाई?
तपाईँले मलाई सोचेर के भन्नु, हाम्रो तरिका यो, तपाईँको तरिका भएको के हो मलाई मेरो तरिका, मलाई तपाईँ चाहियो भने माग गर्नु,
तपाईँको तरिका भएन, काम गर्ने यो तरिका होइन। चेन्ज गर्नुहोस् तरिका,
पाउँदैन। मलाई अघि नै तपाईँलाई भनिसकेँ, अघि तपाईँलाई भने अघि नै मैले मलाई तपाईँ माग गर्नु चाहिन्छ भने, होइन भने मलाई मजाक नगर्नु।
तरिका चेन्ज गर्नु पर्दैन। सामान चाहियो भनेको छ, ट्रक ल्याएर आयो भनेको छ जनता। तपाईँ यहाँ कर्मचारी हो कि ऊ हो? कर्मचारी काम गर्नुहोस् न, किन स्पेन्ड गरिरहेको टाइमलाई? टाइम किन स्पेन्ड गरिरहेको तपाईँले? गर्नुहोस् न, जनता मरिराखेको छ, अनि मजाक चलिराखेको छ बिचरा। ट्रक ल्याइराखेका छौँ, गाडी ल्याइराखेका छौँ, जनतालाई यहाँ गाह्रो छ भनेर आएको हो नि, निःशुल्क
कस्तो गर्मी गर्मीमा कस्तो
अन्तरै भ्याउनु पर्छ कार्यक्रम।
दिइराखेका छौँ। यसको प्राइस कति छ आज हजुरलाई थाहा छ नि प्रश्न। खै त किनेको, यहाँको बजेट त छ त, कहाँ जान्छ यहाँको बजेट? आउन दिनुहोस् मेयरलाई, म सोध्छु यहाँ कहाँ जान्छ बजेट। अनि एउटा सामान्य काम जनता बचाउनुपर्छ, एउटा लेटर लेख्नु भन्दाखेरि यहाँ ल्याङल्याङ गर्ने, त्यहाँ गएर काम गर्ने हो। शान्ताजी, ऊ लेटर आउँदैन भनेपछि एउटा सामान नदिनु, सबै गाडीमा हालिदिनुहोस्, अन्तको जनताले पाउँछ।
पाउँदैन, प्याक गर्ने हालिहाल्नु। त्यो ब्याग गर्नु त, त्यो ब्याग हाल्नु जानु त प्याक।
यहाँको जनताहरू किन यसरी बसिरहेछ?
ओ उहाँलाई उहाँ चाहिँ चिसा पानी अस्पतालबाट हुनुहुँदो रहेछ।
यो हस्पिटल हो हजुरहरूको?
यहाँ के भएको भने उहाँहरूले लेटरै दिनुहुन्न क्या बिचरा।
कति बेडको हो?
लेटर दिएपछि हामीले सामान दिने हो।
15 बेडको। त्यहाँ सबै रेडी छ है।
यहाँ हेर्नुहोस्, एकछिन लेटर दिनुहोस् त। यस्तो किसिमको लेटर दियो भने हामीले निःशुल्क सामान दिन्छौँ, जो लाखौँ रुपियाँको सामान। यहाँको कर्मचारीहरू यो लेटर दिनै मान्दैन, अनि लेटर नदिएपछि हामी दिँदैनौँ।
सिस्टम छैन अरे,
अब यहाँ जनता मर्ने कि कर्मचारी त मर्ने होइन।
मेल गर्नु पर्दैन, तपाईँ रेडी गर्नु।
यस्तो बदमासी त यार यो देशमा यार, यो बदमासी त हो कि होइन शान्ता सर?
कति रिस उठ्यो भने हामी त्यस्तो दुःख गरेर आएछौँ दुनियाँ गरेर।
ए बाबा सर, एउटा मेसिनको 1,90,000 रुपियाँ पर्छ भन्नु त हामी निःशुल्क दिइराखेको छ।
यो सबै।
यो त कस्तो लागेको छ भने कसरी कहाँबाट चोरेर ल्याएको सामान जस्तो क्या। दुःख गरेको छ मान्छेले, मेहनत गरेको छ, उनीहरूको आफ्नो बजेटलाई तपाईँले दुरुपयोग गरेका छन्।
नमस्ते, कर्णाली 24 हेरिराख्नुभएका सबैजनाका लागि हामी हिजो मात्रै घटना जो सुर्खेतमा घट्यो त्यो घटनासँग सम्बन्धित भएर हामी आज कुरा गर्नेछौँ।
मास्क लाउनु न, लगाउनु।
हिजो राति सुर्खेतको खरे खोलामा जो ज्ञानेन्द्र शाही र हाम्रो नेपाल हामी नेपालीको टिमलाई स्थानीयहरूबाट जो हमला भयो, आक्रमण भयो र धेरैजना साथीहरू घाइते हुनुभएको कुरा हामीले सुन्यौँ र त्यसको बारेमा अलिकति जानकारी हामी लिन लागिरहेका छौँ। हाम्रो बिचमा हाम्रो नेपाल हामी नेपालीका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई यो समयमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, म शेरबहादुर खान, हाम्रो नेपाल हामी नेपाली अभियानको केन्द्रीय सदस्य।
नमस्ते। हजुर सर, हजुर सर, अलिकति हिजोको विषयमा हामी बुझ्न खोजेका छौँ सर, हिजो के भयो? तपाईँ पनि त्यतै हुनुहुन्थ्यो भन्ने हामीले सुनेका थियौँ, खास यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर, हिजोको विषयमा कस्तो भयो भन्दाखेरि हिजो हामी चाहिँ बिहान आफ्नो कामले चाहिँ बाहिर निक्ल्यौँ।
हजुर
उहाँहरू साँझको चाहिँ पाहुनाको हिसाबमा उहाँहरूलाई खाना खान बोलाउनु भएको थियो कोही आफन्तहरूले, खरे खोलाभन्दा माथि अलिकति गाडी कम चल्ने जङ्गल जस्तो इलाका पनि छ।
हजुर हजुर
उहाँहरू त्यहाँ चाहिँ पाहुना खान जानुभएको थियो 6-7 बजे। अब आफ्नो मान्छेले आफन्त कहाँ गएपछि उहाँलाई फर्किने क्रममा बाटोमा बाटो फर्कँदै गर्दाखेरि बाटोमा हजुरको बाटोमा ढुङ्गाहरू राखेर मुढाहरू राखेर बाटो ब्लक गरी हाम्रो नेपाल हामी नेपाली अभियानका केन्द्रीय संयोजक ज्ञानेन्द्र शाही लगायत हाम्रो जो बौद्धी संस्थाका जो लिडर हुनुहुन्छ शान्ता शर्मा, हाम्रो वरिष्ठ गायक तथा सङ्गीतकार तिलक बस्नेत लगायतको टिमलाई 20 देखि 25 जनाको समूहले रड भाटासहित आक्रमण गरेको छ रातिको 10:30 बजेको समयमा।
यो कसले गर्यो र कसरी यो खबर पाइयो यहाँ हाम्रो नेपाल हामी नेपालीको टिम आएको छ भनेर?
हाम्रो नेपाल हामी नेपालीको टिम आएको छ भनेर त प्रशासनमा जानकारी थियो, जिल्ला प्रशासन कार्यालय सुर्खेतलाई हामीले जानकारी गराएका थियौँ र त्यसै क्रममा जो अहिले राहत छ, जुन अक्सिजन ट्रान्सलेटरहरू छ देखि लिएर सबै मेडिकल किटहरू जति पनि मसिनरी सामानहरू उपलब्ध गराउने हाम्रो चाहिँ लक्ष्य थियो। कर्णाली प्रदेशका विकट जिल्लाहरूमा जुम्ला, हुम्ला, मुगु, कालीकोट, दैलेख, जाजरकोट, सुर्खेत लगायत त्यहाँदेखि हामीले पश्चिममा कोअर्डिनेट गरेर अछामसम्मका जिल्लाहरूलाई फ्री अक्सिजन ट्रान्सलेट मसिनहरू हामीले 3 क्याटेगोरीमा बाँडेर दिने हाम्रो चाहिँ यो प्लान अहिलेसम्म भइरहेको थियो। हामीले चाहिँ चितवनदेखि यो स्टार्ट गरेर पश्चिमसम्म हाम्रो टिम छ, अर्को टिम चाहिँ पूर्वतिर छ, दुईवटा टिम छ। निखिल उप्रेती सरहरू हुनुहुन्छ, त्यसमा शोभा गुरुङ म्याडमहरू हुनुहुन्छ। त्यसै क्रममा अब हामीले चाहिँ सामान वितरण सुर्खेतमा गर्ने भन्ने हाम्रो प्रोसेस भइरहेको थियो। हामीले स्वास्थ्य चौकीबाट, उपस्वास्थ्य चौकीबाट, सरकारी अस्पताल लगायत सबैबाट हामीले डकुमेन्टहरू जम्मा गरिरहेको थियौँ। त्यसैमा हाम्रो चाहिँ अब यस्तो भयो, त्यसमा कस्तो भइदियो भन्दाखेरि अहिले जो हाम्रो सामान बाहिरबाट आएको छ, जो बौद्ध धर्मावलम्बीहरूले विश्वभरिका बौद्ध धर्मावलम्बीहरूले उहाँहरूले फन्ड गरेर नेपाललाई गौतम बुद्धको देश भनेर यहाँ चाहिँ जनतालाई अक्सिजन बिना स्वास्थ्य कमजोरी भयो भनेर उहाँहरूले चाहिँ फन्ड उठाएर यो चाहिँ डोनेसन दिनुभएको। हाम्रो नेपाल हामी नेपाली अभियान एउटा कोअर्डिनेटर मात्रै हो। हामीले चाहिँ कोअर्डिनेट गरेर यो सामान चाहिँ हामीले प्रत्यक्ष रूपमा जनतालाई तल्लो स्तरमा सेवा सुविधा पुगोस् भनेर हामीले चाहिँ उपस्वास्थ्य चौकीलाई 1 क्याटेगोरी, स्वास्थ्य चौकीलाई 2 क्याटेगोरी र अस्पताललाई 3 क्याटेगोरीमा हालेर हामीले सामान प्रदान गरिरहेका छौँ। जस्तो अब मानौँ 1 क्याटेगोरीमा पर्नेमा एउटा ट्रान्सलेट मसिन आउने भयो अक्सिजनको होइन, 2 क्याटेगोरीमा पर्नेलाई स्वास्थ्य चौकीलाई 2टा, उपस्वास्थ्य चौकीलाई 1 र अस्पताललाई 5वटा मसिनहरू यसरी चाहिँ हामीले वितरण गरिरहेछौँ। अरू त्यस लगायत अन्य सामानहरू पनि प्याकेज अनुसार बढ्दै जति क्याटेगोरी ठुलो छ उति नै बढ्दै जाने हामीले त्यो योजना अनुरूप सुर्खेतमा हाम्रो जुन भोलि जस्तो सामान वितरण गर्ने भनिएको थियो, तर हिजो राति आज सामान वितरण गर्ने दिन थियो, तर हिजो राति नै अब आक्रमण भयो। अब आक्रमण चाहिँ अब हाम्रो टिमको जहाँसम्म लाग्छ हाम्रो टिमलाई आक्रमण त्यहाँको प्रशासनसहितको मिलोमतोमा भएको छ भन्ने जस्तो लागेको छ है।
हजुर।
अब कसरी भन्दाखेरि त्यहाँ पुलिसहरू पनि आए, पुलिसहरू आएर बिरामीलाई पहिला चाहिँ अब उपचार गर्न लाग्नुपर्ने ठाउँमा होइन ब्लडहरू बगिरहेछ। जस्तो अब हाम्रो नेपाल हामी नेपाली अभियानको केन्द्रीय संयोजक ज्ञानेन्द्रज्यूको ड्राइभर, उहाँको सुरक्षाकर्मी लगायत उहाँहरू घाइते हुनुभएको छ। केन्द्रीय सदस्य राजेश महतो हाम्रो ड्राइभर भाइ, उहाँलाई एकदमै अलि धेरै चोट लागेको छ र पुलिसले पनि उहाँ गर्नुपर्ने सहयोग चाहिँ अलिक कम गरेको जस्तै देखिएको छ। र पछि चाहिँ उहाँहरू आफै त्यहाँबाट जसरी हुन्छ निक्लिएर आक्रमण गरी पुलिसले नै भगाएको जस्तो देखिन्छ क्या त्यहाँ त।
अनि अर्को एउटा यो सुन्न पनि आयो कि साँझ पख उहाँहरू पनि मदिरा सेवन गर्नु भएको थियो अरे भन्ने पनि यहाँ आइरहेको छ कुराहरू, त्यो के हो खास यसको?
त्यो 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 यस्तो छ सर, अब ज्ञानेन्द्रजीले मन्दिर सेवन गर्नुहुन्न होइन, त्यो टिममा कसैले गर्यो होला भन्ने कुरा चाहिँ आशंका हामी गर्छौँ होइन।
हजुर
ज्ञानेन्द्रजीले मन्दिर सेवन गर्नुहुन्न, न उहाँले चाहिँ अहिले माछा मासु खानुहुन्छ, भेजिटेरियन हुनुहुन्छ उहाँ होइन, फेरि उहाँले दाल भात नेपाली खाना खानुहुन्छ, सामान्य खाना खानुहुन्छ उहाँले भन्ने मान्छे त जे पनि भन्छ सर।
हजुर हजुर।
अब के काम गर्ने विरुद्ध हुन्छ कि के नगर्ने विरुद्धै हुन्छ होइन।
हो।
त्यो भएर त्यो भनाइ म त्यो यो भनाइमा सत्यता छैन।
अनि तपाईँहरू यो राहत बाँड्दै हुनुहुन्छ यो बेलामा, अहिलेसम्म कहाँ कहाँ कति राहत बाँड्नुभयो?
हजुर,
किनभने हामीले जस्तै सुन्दैछौँ करोडौँको राहत आएको छ, करोडौँ राहत बाँड्दै हुनुहुन्छ भन्ने पनि सुन्यो पूर्वदेखि पश्चिमसम्म। अहिलेसम्म कसले कसले कति राहत आएको छ र कहाँ कहाँ बाँड्नु भएको छ?
हामीले चितवनबाट सुरु गरेको हो। म चितवनमा चाहिँ उपस्थित थिइनँ, चितवनको अन्य हाम्रो केन्द्रीय संयोजक आउनुभएको थियो र उहाँको चितवनको हाम्रो अभियन्ताहरूले जिल्ला कमिटीले त्यहाँ वितरण गरेको थियो। त्यसपछि म चाहिँ नवलपरासी, पश्चिम नवलपरासीको सुनौल नगरपालिकाबाट जोडिएँ। त्यहाँ सुनौल नगरपालिका, त्यसपछि हजुरको रूपन्देही लुम्बिनीमा होइन, अनि भैरव हस्पिटल सरकारी अस्पतालमा, त्यसपछि हामीले चाहिँ तपाईँको गुल्मीमा, पाल्पा गुल्मी, त्यो लगतै पश्चिममा फेरि आएर हामी दाङ, हामीले दाङलाई सेन्टर बनाएर लमैलाई दाङको लमैला सेन्टर बनाएर हामीले रोल्पा, प्युठान, पूर्वी रुकुम, पश्चिम रुकुम, सल्यान र दाङसहित 6 जिल्लालाई हामीले सामान हामीले त्यही क्याटेगोरी अनुसार जुन मैले क्याटेगोरीहरूलाई भने त्यही क्याटेगोरी अनुसार हामीले सामान वितरण गरियो। त्यसपछि हाम्रो चाहिँ नेक्स्ट चाहिँ कोलपुरमा थियो। यहाँ अलिकति अब सामानको लागि हाम्रो पनि यस्तो छ, फेरि यो प्रोसेसमा के छ भन्दाखेरि पहिलो कुरा स्वास्थ्य मन्त्रालयले पनि हाम्रो सामान एयरपोर्टमा रोकिरहेछ। कर भन्सार सबै भइसकेको सामान हो, तर त्यो चाहिँ बाहिर निक्ल्न दिएको छैन। यो टार्गेट चाहिँ माथिबाटै जहाँसम्म लाग्छ यो सञ्चालित छ। यो यहाँ तलसम्म अहिलेसम्म यहाँ पुग्दासम्म चाहिँ कतै केही भएन। सुर्खेत जिल्लामा पुग्न साथ यिनी क्रियाकलापहरू भए।
अनि हिजोको जो आक्रमणबाट कतिजनालाई के के भयो, घाइतेहरू कहाँ कहाँ हुनुहुन्छ, अनि विशेष गरिकन संयोजक जो हुनुहुन्छ तपाईँहरूको उहाँ अहिले कहाँ हुनुहुन्छ, उहाँको अवस्था कस्तो छ र प्रशासनले के एक्सन लिँदैछ यो बेलामा के हुँदैछ, यसको बारेमा अलिकति भनिदिनु न।
निर्घात हमलावरले जो महिला स्टाफ नर्स दिदीबहिनी हुनुहुन्थ्यो उहाँहरूमाथि पनि हातपात गर्नुभयो। र अहिले हाम्रो ज्ञानेनजीको हालत त अलि ठिक नर्मल जस्तै छ। र अन्य हाम्रो जो हाम्रो नेपाल हाम्रो नेपाल हामी नेपाली अभियानका केन्द्रीय सदस्य अलग हाम्रो चाहिँ गाडी चालक समेत गरी 6 जनादेखि 8 जना जति घाइते हुनुभएको छ। र ज्ञानजीलाई अहिले त्यति खासै उहाँ नर्मल हुनुहुन्छ।
अहिले उहाँहरू कहाँ हुनुहुन्छ?
उहाँहरू अहिले कालागाउँ प्रदेश अस्पताल कालागाउँमा हुनुहुन्छ सुर्खेतमा।
हजुर।
र हाम्रो गायक एकदम वरिष्ठ गायक तथा सङ्गीतकार तिलक बस्नेतज्यूलाई पनि उहाँ पनि घाइते हुनुहुन्छ। उहाँको सबै टिमबाट 6-7 जना हामी अहिले 6 देखि 8 जना घाइते हुनुहुन्छ। र ज्ञानजी अहिले जे होस् नर्मल हुनुहुन्छ। उहाँले चाहिँ अहिले प्रेस मिट पनि गर्नुभएको छ। र अब अहिले 5 बजे आन्दोलन गर्ने तयारी पनि छ। सायद के भइरहेछ त्यसको विषयमा हामीले बुझेको छैन, म बुझ्छु अहिले उहाँहरूसँग।
अनि प्रशासनले चाहिँ के गर्दैछ जो आक्रमण गर्नेहरूप्रति अथवा के एक्सन लिँदैछ?
प्रशासनले 5 जनालाई त समात्न समात्यो। त्यहाँ आक्रमण गर्ने 20 देखि 25 जनाको ग्रुप रहेछ होइन। अब उनीहरूको खोजी कार्य चाहिँ भएको छ कि छैन त्यो प्रशासनले जानकारी दिएको छैन, तर देखावटी रूपमा 5 जनालाई समातेर चाहिँ लगाएको छ है। उनीहरू चाहिँ अब कोही चाहिँ स्टुडेन्ट भन्छ, कोही चाहिँ म मिस्त्रीको काम गर्ने भन्छ। अब कुन हिसाबमा कुन एङ्गलबाट कसरी आक्रमण गरे भन्ने कुरा सायद उनीहरू भनेको गोटी मात्रै हो, त्यो चलाउने अरू चाहिँ कोही छन् त्यहाँ, ठुलो षड्यन्त्र छ।
प्रशासनको कतिको सपोर्ट पाइराख्नु भएको छ त्यो अहिलेको?
प्रशासनको सपोर्ट छैन, प्रशासनको सपोर्ट बिल्कुलै छैन। त्यहाँका डिएसपी साहबसँग पनि ज्ञानजीले कुरा गर्नुभएको थियो र हिजो सिडिओ कार्यालयमा पनि कुरा भएको हो। प्रशासनले साथ नदिँदा यो दुर्घटना घटेको हो। त्यति सजिलोसँग यो घटना दुर्घटना घट्ने थिएन, जसरी हामीले सोध्छौँ त्यसरी यो छैन। एकदमै प्लानिङपूर्वक टार्गेट बनाएर यो हमला गरिएको।
कोही अब तपाईँहरू जो राहतको काम गरिराख्नु भएको थियो, अब के हुन्छ? अब राहतको काम कन्टिन्यू हुने हो कि रोक्ने हो कि तपाईँहरू के भन्नुहुन्छ यो घटनापछि?
रातको काम चाहिँ अब यो जुन अहिले जुन हिजो जुन हमला भयो यो हमलालाई सकाएर रातको काम त बाँडिन्छ, जनतालाई त सेवा पुर्याउनु पऱ्यो नि, खुट्टा तान्ने त भइहाल्छ नि। अब त्यो खास धम्की नै हो, त्यो धम्की दिनलाई मात्रै त्यो गरे हो नि तिनीहरूले। तर हाम्रो नेपाल हामी नेपाली अभियान अहिले देशभरिमा विरोध छ, आन्दोलन पनि गर्न सक्छ।
हजुर
त्यसको लागि हामी पछि हट्दै हट्दैनौँ। हामीले जहाँ हाम्रो टार्गेट छ, जहाँ हाम्रो चाहिँ डकुमेन्टमा हाम्रो चाहिँ नाम लिस्टहरू छन्, त्यहाँ सामान जसरी पनि पुग्छ हाम्रो, हामी पुर्याएरै छाड्छौँ र हामी ब्याकअप हुनेवाला छैन। घटनाका दोषी 20 देखि 25 जनालाई कडाभन्दा कडा कारबाही भएन भने अभियानले देशव्यापी आन्दोलन पनि घोषणा गर्न सक्छ। तर यो सामान, यो चाहिँ जुन स्वास्थ्य सामग्री छ त्यसको चाहिँ कार्यक्रम जो वितरण कार्यक्रम सकिन्छ त्यहाँसम्म हामी हेर्छौँ।
हजुर।
यदि चाहिँ दोषीहरू सबैजनालाई खोजेर कारबाही भएन, कडाभन्दा कडा कारबाही भएन भने हामी चाहिँ आन्दोलन चाहिँ घोषणा गर्छौँ।
कस्तो खालको आन्दोलन?
हामीले अब हाम्रो नेपाल हामी नेपाली अभियानको त तपाईँको हामी अब सरकार जहाँ त्यहाँको प्रशासन छ हामीले त्यहाँ चाहिँ धरना दिन्छौँ अथवा हाम्रो शान्ति आन्दोलन हुन्छ।
किनभने पहिलादेखि नै हामी आन्दोलन देखिरहेका छौँ, लट्ठी र भाडाको आन्दोलन छ त्यो भएर।
त्यस्तो हाम्रो नेपाल हामी नेपाली अभियानले त्यस्तो भाटा लडाइँवाला आन्दोलन गर्दैन, शान्तिपूर्वक आन्दोलन गर्छ। त्यही योजना।
हजुर, यो अहिले चाहिँ हाम्रो नेपाल हामी नेपालीको टिमलाई जो सुर्खेतमा आक्रमण भयो, यो पहिलो आक्रमण चाहिँ होइन, योभन्दा पहिला पनि सुर्खेतमा भएको छ, चितवनमा भयो, काठमाडौँमा भयो, विभिन्न क्षेत्रमा भयो।
पहिलो आक्रमण होइन हो। कति जिल्लाहरूमा त हाम्रो नेपाल हामी नेपाली अभियानको संयोजकजीलाई पत्र नै काटेको थिए नि, जिल्ला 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 प्रवेश गर्न नदिने भनेर।
किन? हजुर हो, हजुर हो, जिल्ला प्रवेश गर्न नदिने पनि भयो। किन हाम्रो नेपाल हामी नेपालीको टिम किन टार्गेटमा छ? त्यो जनताको हिसाबले होस् कि प्रशासन या राष्ट्र या राजनीतिक हिसाबले किन एकचोटि नभएर यति धेरैचोटि चाहिँ?
उहाँहरूले पनि राजनीति गर्नुहुन्छ र हाम्रो अभियान टार्गेटमा पर्नुको कारण त्यो हो।
हजुर
राजनीति उहाँले बुझ्नुभयो र टार्गेट किन गर्नु तपाईँले पनि बुझ्नुहुन्छ।
हजुर।
नेपालको तेस्रो शक्तिमा उदाउँदैछ हाम्रो नेपाल हामी नेपाली अभियान। अब नेपालको तेस्रो शक्तिको रूपमा स्थापना खडा भइसकेको अवस्था छ।
त्यो भएर मतलब कुन राजनीतिक पाटो, सरकारले हो कि राजनीतिक पाटोले हो कि
हामी हाम्रो नेपाल हामी नेपाली अभियानलाई पतन गर्नेतिर चाहिँ लागेका छन्, सबै मिलेर लागेका छन्।
के लाग्छ यो गर्न सक्छन् जस्तो पतन कि के सोच्नु?
यो हुँदैन। यहाँ जोडेका साथीहरू हुनुहुन्छ एकदमै। हाम्रो अहिले फागुन 15मा हामीले वार्षिक उत्सव मनायौँ। अब त्यो त्यति हाम्रो अहिले एक वर्षको पिरियडमा हाम्रो यति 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 धेरै देशभरिमा व्यापक छ भनेपछि आगामी दिनहरूमा यो अभियान बृहत बन्नेछ,
हजुर।
जसरी हुन्छ बृहत बन्छ यो मलाई यस्तो लाग्छ।
अनि यो हाम्रो नेपाली हाम्रो नेपाली चाहिँ जो छ यो राष्ट्रवादी हो, राजावादी, राष्ट्रवादी भन्दा पनि राजावादी बढी हो भन्ने पनि हल्ला अब बाहिर आइराखेको छ।
होइन,
यो तपाईँ के भन्नुहुन्छ, यो खास के हो?
यस्तो हो, हामी अहिले कतै पनि छैनौँ, न हामी गणतन्त्रवादी न हामी राजावादी।
हजुर
हामीलाई चाहियो स्वास्थ्य शिक्षा फेरि चाहियो, देशमा रोजगार हुनु पऱ्यो, भ्रष्टाचारको अन्त्य हुनु पऱ्यो, कार्यकारी प्रधानमन्त्री हुनु पऱ्यो।
हजुर,
जसले यो काम गर्छ हामी त्यही वादी हो, तर सत्य हामी भनेको नेपालवादी हो।
नेपालवादी। हजुर। किनभने अहिले तपाईँहरूलाई जो फन्ड दिइराखेको छ, कतिजनाले भन्नुहुन्छ कि राजाले प्रत्यक्ष रूपमा पूर्व राजाले आर्थिक रूपमा सहायता गरिराख्नु भएको छ र उहाँले चलाइराख्नु भएको छ भन्ने पनि हल्ला बाहिर मिडियामा आइराखेका कारणले यो के साँचो हो कि तपाईँ?
अब यो कुरालाई विश्लेषण कसरी गरिन्छ भनेपछि यहाँ अब म जस्तो हाम्रो नेपाल हामी नेपाली अभियानको स्थापना कालदेखि म जहिले अभियान यो अभियानमा जहिले हाम्रो योभन्दा पहिला पनि हाम्रो नेपालको लागि नेपाली थियो होइन, त्यसपछि हामी नेपालका लागि हाम्रो नेपाल हामी नेपाली बनायौँ, त्यहाँदेखि म यो अभियानमा जोडेको हो। मैले पनि पहिला भारतमा काम गर्थेँ होइन। हामी जस्तै अभियन्ताले नै 5-10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ कसैले 500 सक्नेले 1000 रुपियाँ पनि गरेर व्यापारी वर्गले अलिकति 1500 2000 दिनुहुन्छ। हामी आफ्नो फन्डमा चलाएको छौँ, हामीलाई कसैले चलाएकै छैन।
हजुर हजुर
हामी जति पनि छौँ अभियान, जस्तो हाम्रो बाँके जिल्ला कमिटी छ हो, हामीले यहाँ सदस्यता दिएका छौँ, सदस्यताको प्रति सदस्यताको हाम्रो सदस्यताको छ अलिकति, जस्तो हजुरको चाहिँ अब आई कार्डको हुन्छ, हामीले यो आई कार्डको मैले आफ्नो पैसा मैले तिरेको छु होइन, सदस्यको मैले दिएँ, त्यही फन्डहरू हामीले जोडेर हामी अहिले चलिरहेछौँ।
हजुर।
हामी आफ्नो चाहिँ गोजीबाट चलिरहेछौँ, कसैको गोजीबाट चलाएको छैनौँ। यो कुरा सत्यता हो, तपाईँले यो कुरा क्लियर हुनुहोस्।
भनेको अब तपाईँहरू देशबाटै, देशको सदस्यताहरूबाट नै उठाएर गरिराख्नु भएको छ र
सदस्यता हामीले 100 रुपियाँ मिनिमम त्यति नै हो हाम्रो।
अनि बाहिरबाट पनि अघि भन्नु त कतिजना अभियन्ताहरू बाहिर पनि छन्, भनेको बाहिरबाट पनि।
बाहिर उहाँले आफ्नो कमिटी जम्मा गर्नुभएको छ र उहाँहरूले जस्तो अब मानौँ कुनै हामीलाई चाहिँ अब कहीँ जानु पऱ्यो अभियानको, अब जस्तो हामी अहिले खटेका छौँ, ज्ञानजीलाई विदेशबाट अभियन्ताहरूले अब त्यो पैसा कसैले दिएको छैन छन्, उहाँले आफ्नो खर्चमा आफ्नो जुगाडमा आफ्नो व्यापार छ उहाँको, उहाँ यसो चल्नु त्यो पैसा भनेको हामीले पछि चाहिँ जुन बेला हामीले पोहोर साल चामल बाँड्यौँ, दृष्टिविहीनहरूलाई चाहिँ राहत दियो हो, त्यति बेला चाहिँ फन्ड विदेशबाट हाम्रो साथी अभियन्ताहरूले चाहिँ आफ्नो हिसाबले कसैले 5 दराम कसैले 10 दराम गरेर जोडेर त्यो पठाइदिनु भयो र ज्ञानजीले जनतासँग प्रत्यक्ष पुऱ्याइदिनु भयो त्यो पनि।
हजुर हजुर
त्यही भएर यही यस्तै यस्तै सामाजिक र भित्री कुरालाई लिएर हाम्रो अभियान जनस्तरमा काम गरेको हुनाले अहिले यो बोधिसत्व विहार भन्ने जो यो संस्था छ, विश्वभरिका बौद्ध धर्मावलम्बीहरूले चाहिँ हामीलाई नै विश्वास गरेर जनमानस बिचमा पुर्याइदिनुहोस् यो भनेर उहाँहरूले नै आफ्नो आफ्नो अफरमा हामीलाई बोलाएर चाहिँ सम्मेलन गर्नुभएको हो।
हजुर। अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ हिजोको घटनासँग सम्बन्धित लिएर पनि? अब किनभने अहिले देशको एउटा सबैको विश्वासको पात्र पनि बनेको छ हाम्रो नेपाल हामी नेपालीको टिम चाहिँ, यो सबैलाई जोडेर तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ?
अब म यति भन्छु, अब युवाहरूले 60 कटे घर सुत्ने, बस्ने, खाने, देश बनाउने, विकास गर्ने नेता भनेको 60 भन्दा यता हुनु पऱ्यो। युवाहरू जाग्नु पऱ्यो, युवा शक्ति नै देशको। अब तपाईँ मान्नुहोस्, युवाहरू सबै खाडीमा, देश बनाइदिने कसले होइन? त्यो भएर हामी युवा जाग्नुपर्छ। जति पनि विदेशमा हुनुहुन्छ, आफ्नो कोही एजेन्डा होला, टार्गेट होला, तपाईँहरू पनि बिस्तारै बिस्तारै त्यो कुरालाई हल्का हल्का महसुस गर्दै फर्किनै पर्छ देश। किन भन्दाखेरि काम गर्ने मान्छे बाहिर भएपछि काम कसले गरिदिने? यहाँ बाहिरको मान्छे। हाम्रो त के छ अब हेर्नुहोस्, आयात कति छ, निर्यात कति छ देशमा। उत्पादन हामीले यहाँ गरे पनि निर्यात गर्ने हो, हाम्रो त आयात मात्र छ, निर्यात छैन। त्यही भएर म के भन्न चाहन्छु भन्दा सबै जहाँ पनि हुनुहुन्छ, जो पनि नेपाली दाजुभाइहरू, हामी युवा चाहिँ तयार हुनुपर्छ, युवा शक्तिले काम गर्नुपर्छ। देशमा अब हामीले धेरै हेरियो, प्रधानमन्त्री पार्टी धेरै हेरियो, केही उनीहरूले गर्लान् जस्तो हामीलाई अझै लागेको छैन। हामीले सबै समय पनि दियौँ, उनीहरूलाई मौका पनि दियौँ होइन। 10 वर्षमा 12वटा प्रधानमन्त्री हुने देश यही हो, 10वटा प्रधानमन्त्री हुने यही देश यही हो। अरू देशमा यसो हुँदैन, 5 वर्ष उसको पुरा कार्यकाल हुन्छ, उसले चाहिँ काम गर्यो, अर्को सालमा चुनाव जित्छ, जितेर आउँछ, नत्र सकिन्छ। हाम्रो देशमा के हुन्छ, 9 महिनामा एउटा प्रधानमन्त्री हुन्छ, 5 महिनामा एउटा प्रधानमन्त्री हुन्छ, उसका पिए आसे पासे गासे सबै मालामाल, नेपाली जनता सिटामोल नपाउने त्यही हो हालत। त्यो भएर अब हामी युवा शक्ति तयार हुनुपर्छ र युवा शक्तिले नै देश हाँक्ने हो, देश बनाउने हो। र यो सबै अब हाम्रो नेपाल हामी नेपाली अभियान एकदम भव्य रूपमा व्यापक बृहत हुनेछ। अबका केही दिनमा र केही महिना भनौँ अथवा केही वर्ष भनौँ न, समय आउँछ, सङ्घर्ष नगरी त हुँदैन होइन, जनस्तरमा सङ्घर्ष गर्नु पर्यो।
हजुर
त्यही अनुसार हामी अहिले अगाडि निरन्तर काम गरिरहेछौँ।
हजुर, धन्यवाद सर, धेरै धेरै जानकारी दिनुभयो।
हवस् त, हवस् त, नमस्कार।